त्रिचन्द्र क्याम्पस भन्ने बित्तिकै धेरैको दिमागमा एउटै चित्र झल्किन्छ, त्यो हो घण्टाघर। अन्य संरचना जस्तै घण्टाघर पनि 2072 सालको भूकम्पले ध्वस्त पार्यो। तर भूकम्पले अस्तव्यस्त पारेको घण्टाघर पुनर्निर्माणको काम 8 वर्षपछि थालियो। 2 वर्षको समय सीमा तोकेर निर्माण व्यवसायीलाई पुनर्निर्माणको जिम्मा दिए पनि अन्य संरचना जस्तै विविध कारण देखाउँदै समयमा काम नसक्दा पुनः यसको म्याद थपको तयारी चलेको छ।
हातमा घडी नभएका काठमाडौँ उपत्यकाका जनताले समय थाहा पाउने एक मात्रै माध्यम थियो घण्टाघर। सम्भवतः अहिलेका पुस्ताले यसलाई बिर्सन थालिसके, तर विगतलाई फर्किएर हेर्ने हो भने घण्टाघर यस्तो सम्पदा हो जुन कुनै समय राजधानीवासीलाई समयको जानकारी दिने मात्रै होइन, दैनिकी पनि निर्धारण गर्ने गरेको थियो। कुनै बेला समय चिनाउने यो धरोहर अहिले आफै समय चिन्न सकिरहेको छैन। राज्यले समेत प्राथमिकतामा नराख्दा भूकम्प गएको 11 वर्षसम्म पनि घण्टाघरको पुनर्निर्माणको काम सकिएको छैन, जसका कारण त्रिवीमा अध्ययनरत विद्यार्थीहरूलाई समेत ठूलो समस्या भएको छ।
पहिला जियोको क्लास हुन्थ्यो, त्यहीँ जियोको विद्यार्थी धेरै हुन्छ। अहिले यता मिलाएर राखेको छ। पहिला त्यहाँ डिपार्ट ठुलो थियो, अहिले डिपार्ट सानो छ। अरू क्लासहरूले गर्दा पनि यहाँ विद्यार्थीहरूको पनि तपाईँहरूको अब सब्जेक्ट पनि ग्याप ग्याप भएको छ क्या। अब सबै क्लास रेगुलर हुने सट्टामा यहाँ अब क्लासरुममा अब एउटा क्लासको बाहिर आउँछ, अर्को क्लासको विद्यार्थी बाहिर कुरेर अनि त्यो क्लासमा फेरि पढ्ने भएर भवनमा रुमहरू एभाइलेबल नभएर घाटो भएको छ कलेजलाई पनि। त्यसैले घण्टाघर अलिकति छिटो भइदिएको भए हामी विद्यार्थीहरूलाई पनि सजिलो हुन्थ्यो। यहाँ त्रिचन्द्र क्याम्पसमा फेरि बिएससीको सबै कम्बिनेसनहरू प्रायः हुन्छ।
2072 सालको भूकम्पले हामी सबैको समय चिनाउने घण्टाघर अस्तव्यस्त नै पारिदियो। त्यसको 8 वर्षपछि अर्थात् 2079 सालमा बल्ल यसको पुनर्निर्माणको काम सुरुवात भयो। 2 वर्षको समय सीमा तोकेर न्यू टेक्निकल कन्स्ट्रक्सन कम्पनीलाई पुनर्निर्माणको जिम्मा दिएको थियो। सम्झौता अनुसार 2081 पुस महिनामै घण्टाघरको पुनर्निर्माणको काम सक्नुपर्ने हो, तर अहिलेसम्म जम्मा यसको भौतिक प्रगति 50% मात्रै सकिएको छ।
हालसम्मको वित्तीय प्रगति करिब 40%, भौतिक प्रगति करिब 50 भन्दा अलि बढी 51% जति छ। अनि काम के के भएको छ भने यसको बुझ्नुहुन्छ भने फाउन्डेसनको काम सकिएको, अनि त्यस लगायत हवसका निर्माण कार्यहरू अन्तिम चरणमा भएको। हवस भनेको एयर सर्कुलेसनको लागि जुन बनाइन्छ, ग्राउन्ड प्लिन्थ लेभलभन्दा मुनि हुन्छ। त्यसपछि हाम्रो फ्लोर डेमोलिसनका कार्यहरू सकिसकेका छन्, फाउन्डेसनको कार्य सकिसक्यो, रेस्टोरेसन ब्लकको प्लिन्थ लेभलमा काम पुगेको छ।
घण्टाघरको पुनर्निर्माणको काम नसकिएपछि पुनः म्याद थपको तयारी भएको छ। निर्माण व्यवसायीहरूले पुनर्निर्माण सम्पन्न गर्नका लागि 1 वर्षको समय मागेका छन्। उता अहिलेसम्मको अवस्था र नियम अनुसार 9 महिनाका लागि मात्रै म्याद थप गर्ने सरकारको तयारी छ। यता निर्माण व्यवसायीका अनुसार घण्टाघर पुनर्निर्माणका लागि नयाँ बन्ने संरचना जस्तो सजिलो नहुने र पुराना ऐतिहासिक वस्तुलाई जोगाएर काम गर्नुपर्ने भएका कारण ढिलाइ भएको जिकिर गरेका छन्। साथै निर्माण सुरु भए पश्चात नै काम थप भएको कारण पनि निर्माणमा ढिलाइ भएको उनीहरूको दावी छ।
बिल्डिङको स्ट्रक्चर र घण्टाघरको तलको फाउन्डेसनको चाहिँ स्ट्रक्चर पनि उस्तै टाइपको छ भन्ने तरिकाले डिजाइन भएको थियो र त्यसमा चाहिँ तपाईँको बिल्डिङको जुन फाउन्डेसनको डिजाइन छ र घण्टाघरको एकदमै टोटल्ली डिफ्रेन्स भएको कारणले गर्दाखेरि त्यसमा पनि हामीले कम्प्लिटली रिडिजाइन गरेर हामीले काम अगाडि बढाइयो। त्यस्तै अरू अरू कुराहरू पनि छ, जस्तो स्ल्याबको चाहिँ स्ल्याबमा चाहिँ कस्तो छ भन्दा कम्प्रेसन स्टाइलमा आर्चले चाहिँ आर्च टाइपमा ब्रिक नै राख्ने र त्यो कम्प्रेसनको रोडले चाहिँ दुईवटा यता आइबिम राखेर चाहिँ ट्रान्सफर गर्ने बेलामा त्यसमा पनि हामीले चाहिँ रिडिजाइन गरियो। त्यस्तै यावत कुराहरूले गर्दाखेरि चाहिँ कन्स्ट्रक्सनमा ढिलाइ भएको छ।
घण्टाघर पुनर्निर्माण 34 करोड 67 लाख रुपैयाँको बजेट छुट्याई काम अगाडि बढाइएको थियो। तर अन्य संरचना जस्तै घण्टाघरको पुनर्निर्माणको काम पनि ढिलासुस्ती हुँदा घण्टाघर पुनर्निर्माणको काम कहिले सकिने हो टुङ्गो छैन।